हेलो एभ्रिवान, हायर लेभल म्याथमेटिक्समा हामी आज लिनियर अल्जेब्राको ग्रुप थ्योरी भन्ने टपिक हेर्दैछौँ, जसमा हामीसँग फर्स्टमा यसको सब टपिक छ, that is binary operation. Binary operation भनेको के हो अब? An operation which combines two element of a set to produce another element of same set. भने टु इलिमेन्ट अफ कुनै सेटको चाहिँ दुईटा इलिमेन्ट कम्बाइन गरेर एज अ रिजल्ट त्यही सेटको another element of same set produce हुन्छ भने त्यसलाई चाहिँ हामीले बाइनेरी अपरेसन भनिन्छ। कुनै पनि सेट अफ नम्बर दियो, सेट अफ नम्बर दिएर हामीलाई कुनै बाइनेरी अपरेसन तोक्यो, like addition, subtraction, multiplication, division तोक्यो, त्यसमा हामीले जुन गरेर रिजल्ट आउँछ नि, त्यो रिजल्ट त्यही सेटको रिजल्ट पर्यो भने, त्यही सेटको नम्बर पर्यो भने हाम्रो त्यो अपरेसन चाहिँ त्यो सेटको लागि के हुन्छ? बाइनेरी अपरेसन भनेको the binary operation dot or star. Mainly चाहिँ हामीले कुनै पनि बाइनेरी अपरेसन एडिसन सब्ट्र्याक्सन भनेरै नतोकेको केसमा हामीले हाम्रो बाइनेरी अपरेसनलाई आइदर डट अर स्टारले डिनोट गरिन्छ। हामीले डेफिनेसनहरू प्रुफहरू गर्दाखेरि चाहिँ हाम्रो अपरेसन फिक्स नभएको, अपरेसन नतोकेको केसमा डट अर स्टार युज गरिन्छ। So the binary operation dot or star on the set A is a mapping such that, कस्तो म्यापिङ हो? A star A that belongs to A भनेको एकै इलिमेन्ट, let suppose ए भन्ने एउटा ए को इलिमेन्ट हो, बी भन्ने अर्को ए को इलिमेन्ट हो, त्यसको रिजल्ट पनि सी, जो पनि केमा पर्छ? एमै पर्छ। भनेको हामीसँग एउटा अपरेसन लेख्यौँ जुन हामीले लेटस हामीले फर्स्टमा एउटा नम्बर अफ सेट लेख्यौँ होइन। नम्बर अफ सेट हामी के लेख्यौँ? यसमा चाहिँ हामीले कुन सेट अफ नम्बरमा चाहिँ कस्तो नम्बरहरू पर्छ भन्ने जान्न चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। हामीलाई सेट अफ नेचुरल नम्बर भनेर दियो भने त्यसमा हामीले हामीलाई दिएको गिभन बाइनेरी अपरेसनहरू भेरिफाई गराउनको लागि फर्स्टमा हामीलाई के थाहा हुनुपर्छ? नेचुरल नम्बरभित्र कुन इलिमेन्ट पर्छ त भन्ने हामीलाई थाहा हुनुपर्छ। सेट अफ नेचुरल नम्बरमा हामीले चाहिँ different plus, minus, divide, multiply हाम्रो बाइनेरी अपरेसन हो कि नै भनेर चेक गर भन्यो इफ हाम्रो प्रब्लमले भने, then हामीले के थाहा पाउनु पर्यो? नेचुरल नम्बरमा कुन नम्बर पर्छ? 1, 2, 3, 4 हुँदै। अब यसमा हामीसँग अरू मल्टिपल धेरै नम्बर अफ सेटहरू छन् जो हामी यहाँ हेर्न सक्छौँ। हामीलाई अब हामीले ग्रुप थ्योरीको प्रब्लमहरू सोल्भ गर्दाखेरि जुनसुकै सेट अफ नम्बर पनि दिन सक्छ हामीलाई, natural number, whole number, integers, rational numbers, real numbers, irrational numbers, different set of नम्बरहरू हुन्छ, नम्बरको सेटहरू। नेचुरल नम्बर भनेको हाम्रो 1, 2, 3, 4बाट जति पनि अप टु त्योबाट माथि जाने नम्बरहरू, जति पोजिटिभ नम्बरहरू हुन्छ त्यो हाम्रो के हुन्छ? नेचुरल नम्बरमा पर्छ, जसलाई हामीले एनले डिनोट गरिन्छ, हामीलाई थाहा छ। एन्ड होल नम्बर भनेको अल नेचुरल नम्बर प्लस यसमा के एक्स्ट्रा हुने भयो? जिरो एक्स्ट्रा हुने भयो। जिरोबाट स्टार्ट भएर अल पोजिटिभ नम्बर चाहिँ हाम्रो होल नम्बरमा, जसलाई डब्लुले डिनोट गरिन्छ। एन्ड then integers भनेको हाम्रो all natural number whole number plus यसमा नेगेटिभ नम्बर पनि, भनेको सिङ्गलो नम्बर हुनु पर्यो जसमा पोइन्टहरू अपहरू चाहिँ अपनहरू आएको हुन भएन, ए बाई बीको फर्मेटमा हुन भएन, but all negative and positive number with zero चाहिँ हाम्रो के हुने भयो? इन्टिजर्समा पर्छ, जसलाई हामी जेडले डिनोट गरिन्छ। एन्ड हाम्रो जिरोदेखि 1 यो जुन हाम्रो होल नम्बरवाला इन्टिजरको पार्ट हुन्छ त्यसलाई जेड प्लसले डिनोट गरिन्छ हाम्रो पोजिटिभ इन्टिजरलाई भने नेगेटिभ इन्टिजरलाई हामीले जेड माइनसले डिनोट गरिन्छ। भनेको सधैँ हामीलाई इन्टिजर्स चाहिँ जेडमा चाहिँ हाम्रो बाइनरी अपरेसन चेक गर भनेर नभन्न नि सक्छ। पोजिटिभ इन्टिजरमा भनेको केसमा हामीले जेड प्लसले डिनोट गरेर सो गरिन्छ भने नेगेटिभ इन्टिजरको केसमा जेड माइनस भनेर हामीले सो गरिन्छ। त्यहाँदेखि हामीसँग हुन्छ रेसनल नम्बर, जसलाई क्यूले डिनोट गरिन्छ। रेसनल नम्बरमा यो अल नम्बर त पर्ने नै भयो, हामीलाई सेटको कन्सेप्ट थाहा छ अलरेडी, यो सबसेट हो भने त्यसको भित्र चाहिँ टोटल्ली सबसेट भएको छ भने यसको अल इलिमेन्ट पनि यसमा पर्छ, त्यो हामीलाई अलरेडी थाहा छ। एन्ड एक्स्ट्रा के हुने भयो? All number which can be expressed as A by B, A upon बीको फर्मेटमा चाहिँ आउने सबै नम्बरहरू रेसनलमा पर्छ। Then छ इरेसनल नम्बर, जसलाई आइआरले डिनोट गरिन्छ। यसमा pi, e, root two, minus two pi all नम्बरहरू पर्छ, जसलाई चाहिँ हामीले ए बाई बीको फर्मेटमा एक्सप्रेस चाहिँ नहुने नम्बरहरू सबै हाम्रो केमा पर्छ? इरेसनल नम्बरमा पर्छ। Then real number भनेको all irrational number, rational, integer, whole number, natural नम्बरहरू सबै जति पनि हुन्छ हाम्रो अल नम्बरहरू तिनीहरू चाहिँ केमा पर्छ?
रियल नम्बरमा पर्छ। बोथ हाम्रो चाहिँ यो रेसनल नम्बर पनि पर्ने भयो, इरेसनल नम्बर पनि पर्ने भयो। यसमा हाम्रो यस्तो फर्मेटको 1 plus root 5 by 2, root 3 by 2 सबै नम्बरहरू चाहिँ एन्ड यो pi, e, minus 2 pi, 0, 1, 2 जति पनि नम्बरहरू हुने भयो सबै हाम्रो केमा पर्छ? रियल नम्बरमा पर्छ। Then हामीसँग हामीलाई सेट अफ कम्प्लेक्स नम्बर पनि भन्न सक्छ। हामीलाई I pole plus 1 I को फर्ममा चाहिँ हुने जुन हाम्रो नम्बर हुन्छ कम्प्लेक्स नम्बर। Then natural नम्बरभित्र पनि हाम्रो अड एन्ड इभन नम्बर हुन्छ, अथवा यो भित्र हाम्रो प्राइम एन्ड कम्पोजिट नम्बर हुन्छ। हामीलाई सेट अफ नम्बर जस्तो पनि दिन सक्छ। हामीले के थाहा पाउनु पर्यो? सेट अफ इभन नम्बर भन्यो भने त्यसमा के पर्छ, अड नम्बर भन्यो भने के, प्राइम भन्यो भने कस्तो नम्बरको सेट पर्छ। यो भनेको म्याथमेटिक्समा एकदम कमन कुरा हो, जसलाई पनि थाहा हुन्छ। यो सबै कुरा चाहिँ याद गर्न एकदम इम्पोर्टेन्ट हुन्छ। सो अब हामी नेचुरल नम्बरमा चाहिँ हामी के गरौँ, हाम्रो नेचुरल नम्बरमा हामीले कुनै पनि यो केसमा चाहिँ यो एउटा बाइनेरी अपरेसन हो भने कुनै पनि अपरेसन हामीले लियौँ भने यदि यन स्टार यन गर्दा रिजल्ट यन नै आयो भने, यनकै इलिमेन्ट आयो भने त्यो हाम्रो के हुने भयो, त्यो अपरेसन जुन अपरेसन हामीले लिएको छौँ त्यो अपरेसन चाहिँ बाइनेरी अपरेसन हुने भयो on set of natural number. भनेको यदि हामीले ए भन्ने जुन A B belongs to C, यसमा अल के हुने भयो, ABC all belongs to sorry N भनेको एबिसी चाहिँ यनमै बिलङ गर्नु पर्यो। यो जुन हामीले जुन नम्बरको बिचमा हामीले अपरेसन गर्यौँ एन्ड जुन नम्बर हाम्रो रिजल्ट आयो त्यो सबै नम्बर चाहिँ यनमा बिलङ गर्नुपर्छ यो अपरेसन चाहिँ बाइनेरी अपरेसन हुनको लागि। भनेको हामीले अब प्लस लियौँ है, यदि हाम्रो अपरेसन प्लस हो, एउटा बाइनेरी अपरेसन प्लस लियौँ भने एउटा अपरेसन प्लस हाम्रो सेट अफ नेचुरल नम्बरमा बाइनेरी अपरेसन हुन्छ कि हुँदैन त? Let us suppose हामीले a is equal to 2, b is equal to 3 लियौँ, then 2 plus 2, sorry 2 plus 3 भनेको हाम्रो 3 5 भयो। 2 belongs to n, 3 belongs to n, हाम्रो 2 पनि नेचुरल नम्बर हो, 3 पनि नेचुरल नम्बर हो and 5 also belongs to n। So हाम्रो प्लस भनेको एडिसन अपरेसन चाहिँ बाइनेरी अपरेसन हुन्छ सेट अफ नेचुरल नम्बरको लागि। Then अब हामी माइनस अपरेसन चेक गर्दा 2 माइनस 3 भनेको माइनस 1 आउने भयो। माइनस 1 हाम्रो के होइन, नेचुरल नम्बर होइन। सो एउटा सिम्पल एक्जाम्पलबाटै हामीलाई के थाहा भयो, हाम्रो माइनस अपरेसन सब्ट्र्याक्सन अपरेसन चाहिँ बाइनेरी अपरेसन हुँदैन for set of natural number. But यदि हाम्रो यही सेट चाहिँ हाम्रो if integer set हुन्थ्यो भने इन्टिजरमा त हाम्रो जेड प्लस जेड माइनस हुन्छ, पोजिटिभ एन्ड नेगेटिभ बोथ हुन्छ। माइनस 1 पनि हाम्रो केमा पर्छ, जेडमै पर्छ, होल जेडमा त हाम्रो यो बोथ पर्छ। सो यदि इन्टिजर सेटको लागि हुन्थ्यो भने माइनस 1 चाहिँ फेरि बाइनेरी अपरेसन हुन्थ्यो, बट नेचुरल नम्बरको लागि माइनस बाइनेरी अपरेसन भएन। मल्टिप्लाई गर्यौँ भने 2 इन्टु 3, 2 इन्टु 3 भयो भने 6, 6 also belongs to N। So हामीले जति पनि मल्टिप्लाई गरौँ, जतिसुकै मल्टिप्लाई गरे पनि हाम्रो भ्यालु चाहिँ पोजिटिभ पोजिटिभ नम्बर मल्टिप्लाई गर्दाखेरि पोजिटिभमै नै आउँछ and all positive number belongs to N हामीलाई थाहा छ। हाम्रो एडिसन गर्दा पनि पोजिटिभ नै आउँछ। सो अल पोजिटिभ नम्बर चाहिँ नेचुरल नम्बरमा पर्यो। बट सब्ट्र्याक्सन गर्दाखेरि हामीले हाम्रो सबै अब यदि a is equal to 3 मानेर b is equal to 2 मानेको केसमा त हाम्रो पोजिटिभ आउन सक्छ, बट अल केसमा चाहिँ हाम्रो पोजिटिभ आउँदैन नि सब्ट्र्याक्सन गर्दा पोजिटिभ पोजिटिभ नम्बरमा सानोबाट ठुलोमा। सो हाम्रो यो चाहिँ के हुँदैन, बाइनेरी अपरेसन हुँदैन नेचुरल नम्बरको लागि। Then divide हेऱ्यौँ भने 2 बाई 3 गऱ्यौँ भने यो त हाम्रो पोइन्टको फर्मेटमा आयो, यो भनेको एउटा कुनै पोइन्ट 2 बाई 3 नै भयो, which is also natural नम्बरमा पर्दैन। सो हामीलाई नेचुरल नम्बरको लागि के थाहा भयो, in case of natural number हामीलाई के थाहा भयो भने in case of set of natural number n के भयो, ओन्ली अब यो जुन फर्म्याट भयो हामीले कुनै पनि अपरेसन बाइनेरी अपरेसन भेरिफाई भयो त्यो सेट अफ नम्बरको लागि भने त्यसलाई हामीले यसरी डिनोट गरिन्छ, यो एउटा फर्म्याटमा लेखिन्छ n plus and N multiply R। यो फर्मेटमा त हामी अरूलाई पनि लेख्न सकिन्छ, बट जुन हाम्रो भेरिफाई भएको अपरेसन हुन्छ नि, यसलाई चाहिँ हामी के भनिन्छ? अल्जेब्रिक सिस्टम भनिन्छ। Are binary operation but not n minus n n divide। अब हामीले यसलाई पनि यो फर्ममा डिनोट गरियो, यसलाई पनि यो फर्ममा डिनोट गरियो। यो हाम्रो अल्जेब्रिक सिस्टम चाहिँ केलाई भनिन्छ भने जुनमा चाहिँ हाम्रो बाइनरी अपरेसनको प्रोपर्टी, जुनमा चाहिँ हाम्रो बाइनरी अपरेसनको डेफिनेसन चाहिँ भेरिफाई भयो, त्यसलाई चाहिँ हामीले केमा काउन्ट गरिन्छ? अल्जेब्रिक सिस्टममा काउन्ट गरिन्छ। सो यहाँ हेरौँ, अल्जेब्रिक सिस्टम भनेको के हो? The non empty set S भनेको हामीले let suppose an मानेको थियौँ माथि, n together with binary operation is called as algebraic structure or algebraic system। जुन हाम्रो set of number, sorry, set S भनेको set N together with addition operation भन्यो यसलाई चाहिँ, and set N together with multiply operation हुने भयो। जुन यो फर्मेट भयो यसलाई चाहिँ हामीले के भनियो? Algebraic structure or algebraic system of representation. Let star be the binary operation, then we denote it by, कसरी डिनोट गरिन्छ? यस स्टारको फर्ममा। तर के हुन पर्यो? बाइनरी अपरेसन भेरिफाई हुनु पर्यो। बाइनरी अपरेसन भेरिफाई भएन भने चाहिँ त्यसलाई हामीले के भनिन्न? अल्जेब्रिक सिस्टममा काउन्ट गरिन्न। न हामीसँग छ different properties of binary operation, जसलाई चाहिँ हामी एक्जियम्स अफ बाइनरी अपरेसन पनि भनिन्छ। जति पनि हाम्रो चाहिँ प्रोपर्टी अफ बाइनरी अपरेसन छ, यो हाम्रो ग्रुप थ्योरीमा चाहिँ हामीसँग डिफ्रेन्ट टपिकहरू हुन्छ, group, sub group, semi group, monoid, multiple sub टपिक्सहरू हुन्छ। त्यसमा चाहिँ कस्तो केसमा कुन कुन प्रोपर्टी भेरिफाई गर्दा ग्रुप हुन्छ, कुन प्रोपर्टीले सब ग्रुप हुन्छ, कुन प्रोपर्टीले सेमी ग्रुप, मोनोइड, त्यो कुरा चाहिँ के हुन्छ हामीले यही प्रोपर्टी अफ बाइनरी अपरेसनको बेसमा चाहिँ जान्नुपर्ने हुन्छ। सो हामीले ग्रुप थ्योरीको एभ्री प्रब्लम सोल्भ गर्नु अगाडि, एभ्री टपिक जान्नुभन्दा अगाडि चाहिँ फर्स्टमा बाइनरी अपरेसनको डिटेल्स चाहिँ, प्रोपर्टी डिटेल्स चाहिँ हामीले जान्न एकदम इम्पोर्टेन्ट हुन्छ। सो फर्स्ट प्रोपर्टी छ that is closure property. Different प्रोपर्टिजको details छ यहाँ, त्यसलाई चाहिँ म एउटा एक्जाम्पलको थ्रुबाट पनि भेरिफाई गरेर देखाउँछु। हाम्रो इन्टिजरमा प्लस अपरेसनमा चाहिँ म यस प्रोपर्टीहरू चाहिँ एक्जाम्पल पनि सो गर्छु। फर्स्टमा हामीसँग छ closure property. The binary operation is said to be a closure. Binary operation हामीले let suppose के लेख्यौँ, star is said to be a closure if, कुन केसमा चाहिँ हामीले क्लोजर भनिन्छ त, for all AB belongs to S। यो हाम्रो के डिनोट गरिन्छ यसलाई फर अल भनिन्छ। So for all AB belongs to S there exist A star B also belongs to S। यो हाम्रो बाइनरी अपरेसनको चाहिँ फर्स्ट डेफिनेसनमै लेखेको चाहिँ प्रोपर्टी हो। कुनै पनि दुईटा इलिमेन्टलाई अपरेट गरेर त्यसको रिजल्ट पनि त्यही सेटमा चाहिँ बिलोङ गर्छ। सो यो चाहिँ हाम्रो के भयो, क्लोजर प्रोपर्टी। अब जेड प्लसको केसमा हेरौँ हामीले। जेड प्लसको केसमा हेर्दा हामीले फर हामीलाई जेड प्लसमा के पर्छ, अल होल नम्बर जुन हाम्रो चाहिँ सिङ्गो नम्बर पोजिटिभ एन्ड नेगेटिभ सबै पर्छ थाहा छ हामीलाई। सो हामी 2 or 3 which belongs to Z भयो भने हामीलाई के भयो, हाम्रो एडिसन अपरेसन छ 2 + 3 is equal to 5, 5 also belongs to Z। So हाम्रो यसमा के भयो, क्लोजर प्रोपर्टी भेरिफाई भयो। Then हामीसँग छ कम्युटेटिभ प्रोपर्टी। कम्युटेटिभ प्रोपर्टी भनेको the binary operation star is said to be commutative. Definition लेख्दा फर्स्टमा हामीले यो लाइन लेख्नु पर्यो। Then it's said to be commutative if for all AB belongs to S there exist A star B is equal to B star A. Left right जुनलाई जता राखेर अपरेट गर्दा पनि हाम्रो रिजल्ट चाहिँ सेम आउँछ। सो एक्जाम्पलको लागि for 2 3 belongs to Z, 2 star sorry plus operation लेखेको छौँ, 3 + 2 is equal to 5, हाम्रो रिजल्ट चाहिँ के भयो, भ्यालु चाहिँ same. Then associative, the binary operation star is said to be associative if for all A B C belongs to S, A star B star C is equal to A star B star C। अब यसलाई हामीले फर, सो फरमा हामीसँग हामीले अब नम्बर लेखौँ Belongs to Z भयो भने हाम्रो अब रिजल्ट के हुने भयो? हामीले प्लस अपरेसनमा चाहिँ इक्जाम्पल हेरेका छौँ। So 2 plus 3 plus 7 is equal to 2 plus 3 plus 7, हाम्रो के आयो? भ्यालु सेम आयो। सो एसोसिएटिभ प्रोपर्टी हाम्रो इन्टिजर सेटमा चाहिँ पोजिटिभ अपरेसन हाम्रो के भयो? भेरिफाई भयो। अब एक्जिस्टेन्स अफ आइडेन्टिटी इलिमेन्ट भनेको हामीले जुन कुनै पनि इलिमेन्ट ईलाई चाहिँ आइडेन्टिटी इलिमेन्टलाई चाहिँ ईले डिनोट गर्छौँ, त्यो कस्तो इलिमेन्ट हो भने त्यो हामीले कुनै पनि सेटको अल नम्बरमा हामीले त्यो इलिमेन्टले अपरेट गर्दा रिजल्ट चाहिँ त्यही नम्बर आउँछ भनेको आइदर लेफ्ट अर राइटबाट अपरेट गर्दा त्यही नम्बर आउँछ भनेको यदि हाम्रो पोजिटिभ नम्बरको केस छ भने, सरी, एडिसन अपरेसनको केस छ भने जहिले पनि हाम्रो आइडेन्टिटी इलिमेन्ट जिरो हुन्छ एन्ड मल्टिप्लाई अपरेसनको केस छ भने जहिले पनि हाम्रो बाइनेरी अपरेसन के अरे आइडेन्टिटी इलिमेन्ट वान हुन्छ। सो यदि हामीले चाहिँ इन्टिजरको केसमा हामीसँग पोजिटिभ अपरेसन छ जसमा हाम्रो इन्टिजर सेट अफ इन्टिजरमा जिरो बिलङ गर्छ हामीलाई थाहा छ। सो जिरो बिलङ गर्दाखेरि हामीले कुनै पनि टू बिलोङ्स टु जेड लियौँ भने 2 plus 0 is equal to 0 plus 2 is equal to 2 नै हुन्छ। So an element E is said to be identity in set S for binary operation star on S if E star B, B star E is equal to B। अनि त्यहाँबाट सो हामीसँग यो के भयो? टू छ भने टू नै हामीले टूसँग चाहिँ हाम्रो यो जिरो अपरेट गर्दाखेरि रिजल्ट चाहिँ आइदर लेफ्ट अर राइटबाट हाम्रो गिभन अपरेसनमा गर्दा रिजल्ट के भयो? गिभन इलिमेन्ट नै आयो। Then हामीसँग छ existence of inverse property. An element B of set S is said to be an inverse of A. बीलाई ए को इन्भर्स त्यो केसमा भनिन्छ इफ त्यो दुइटालाई लेफ्ट राइट जताबाट अपरेट गर्दा पनि हाम्रो रिजल्ट चाहिँ त्यो अपरेसनको चाहिँ आइडेन्टिटी इलिमेन्ट आउँछ भनेको हामीसँग जेड प्लसको केस छ जसमा हाम्रो आइडेन्टिटी इलिमेन्ट एडिसनमा जिरो हो जुन हाम्रो जेडमा बिलङ गर्छ। Then हामीले for 2 belongs to Z 2 plus minus 2 गऱ्यो भने जिरो आउँछ, जसलाई लेफ्टबाट अपरेट गर्दा पनि माइनस टू प्लस टू हाम्रो यो भ्यालु चाहिँ के हुने भयो? जिरो। सो टूको केसमा यसको इन्भर्स माइनस टू अर माइनस टूको इन्भर्स टू हुने भयो। यसलाई चाहिँ हामीले के भयो? यो पनि हाम्रो जेडमा बिलङ गर्छ एन्ड माइनस टू पनि जेडमा बिलङ गर्छ भनेको एक्जिस्टेन्स अफ इन्भर्स प्रोपर्टी पनि जेड प्लसको केसमा हामी के भयो? भेरिफाई भयो। Then further हामीसँग छ distributive and cancellation law. Distributive property भनेको दुईटा डिफ्रेन्ट अपरेसन दिएको केसमा यो हामीले अलरेडी सेटमा पढेको कुरा हो। A dot B star C is equal to के हुन्छ भने let dot and star be two binary operation defined on set S। दुईटा बाइनरी अपरेसन दियो, then dot is said to be distributive over जुन हाम्रो यहाँ हुन्छ। यदि यहाँ स्टार हुन्थ्यो भने स्टार is, यदि स्टार यहाँ डट हुन्थ्यो भने star is said to be distributive over dot भन्थ्यो। यो केसमा dot is said to be distributive over star। यो भयो भने हाम्रो ए डट बी जुन यो इलिमेन्ट हुन्छ यसलाई हामीले दुईटा बिचमा हुन्छ, then यो अपरेसन एन्ड अगाडिको operation A dot C for all ABC belongs to S। अब हामीले जेडको केसमा गर्दा 2 5 9 belongs to Z हामीलाई थाहा छ, कुनै पनि नम्बर जुन नम्बर पनि हामीले लिन मिल्यो। Then 2 into 5 plus 9 भयो भने हामीले अब के गर्ने भयो? 2 plus 5, sorry, 2 into 5 plus 2 into 9। So हाम्रो रिजल्ट के आयो? 10 plus 18 is equal to 28, which is also belongs to Z। हाम्रो डिस्ट्रिब्युटिभ प्रोपर्टी हामीले हाम्रो जेड प्लसको केसमा पनि हेऱ्यौँ। Then हामीसँग क्यान्सिलेसन ल छ। क्यान्सिलेसन ल भनेको आइदर लेफ्ट क्यान्सिलेसन हुन्छ अर राइट क्यान्सिलेसन। यसको थ्योरम पनि हामी प्रुफ हेर्छौँ पछि। अब binary operation star on set S is said to satisfy cancellation law if x star y is equal to यसरी हामीलाई 2 into 3 is equal to कुनै पनि नम्बर हामीले यसरी 2 इन्टु थ्री एक्स जे पनि हुनसक्छ, कुनै पनि भ्यालु दिएको केसमा मेनली चाहिँ यसलाई हामीले पछि थ्योरमहरू प्रुफ गर्दाखेरि इक्वल भ्यालु छ भने हामीले काटेर चाहिँ हामीले लेख्छौँ नि होइन। त्यो केसमा हाम्रो के हुने भयो? यक्स यक्स हामीले लेफ्ट साइडबाट चाहिँ हामीले कट गरेको छौँ भने त्यसलाई हामी लेफ्ट क्यान्सिलेसन भनिन्छ। एन्ड why x x हामीले हामीले काटेर देखाउनु पर्थ्यो। हामीले प्रब्लमहरू सोल्भ गर्दाखेरि यसलाई कट गरेर यो भ्यालु लेख्थ्यौँ हामीले नम्बरमा। हाम्रो प्रुफहरू गर्दा हामीले अब के गरिन्छ, यदि x star y is equal to x star z रहेछ भने हामीले यहाँ कट गरेको नदेखाई just y is equal to z लेखेर यसलाई चाहिँ हामीले ब्राकेटमा यो स्टार यो लगाएर के गरिन्छ, लेफ्ट क्यान्सलेसन भनेर लेख्यो भने हामीले लेफ्ट क्यान्सलेसन ल अप्लाई गर्यो भन्ने बुझिन्छ। सो यसरी हामीले बाइनरी अपरेसनको डिफ्रेन्ट मिनिङ के अरे प्रोपर्टिजहरू, बाइनरी अपरेसनको डेफिनेसन, अल्जेब्रिक सिस्टम हेऱ्यौँ एन्ड डिफ्रेन्ट सेट अफ नम्बरहरूमा के के पर्छ हेऱ्यौँ। सो अब हामी नेक्स्ट भिडियोमा what is semi group and what is monoid भन्ने हेर्छौँ।